सन्चो छैन जस्तो लाग्यो।
अनि त्यति ठिक छैन, अस्ति पहिला निकै एक महिना त बिरामी भयो, अलिकति चिसो पनि बढेको छ, त्यस्तै हो बुढाबुढी भएपछि होइन।
यति होला ए, अनि तपाईँ घर चाहिँ कहाँ हो आमा?
मेरो उता जिल्ला चाहिँ रामेछाप हो, घर चाहिँ बाम्ती हो।
रामेछापको बाम्ती।
हजुर,
ए, अनि यहाँसम्म यो वृद्धाश्रमसम्म कसरी आइपुग्नु भयो त?
मलाई यस्तो अब छोरीले ल्याएर राखिदिएको आश्रममा। अनि त्यहाँदेखि पहिला अब यस्तै हो, म भान्सा घरमा बस्थेँ। अन्त भान्सा घरमा बस्दा बस्दै अन्त हाम्रो भान्साको र मेरो घर एकै ठाउँ हो। अन्त भान्साले भन्नुभयो, चारवटा बच्चा थियो, बुहारी बित्नु भएको, भान्जी बुहारी बित्नु भएको। भान्साले भन्नुभयो, माइजू अब हाम्रो चाहिँ मितेरी साइनाले हो, अनि माइजू मेरो चारवटा छोराछोरी छ, श्रीमती पनि छैन, बच्चाको स्याहार गर्नु।
बस्नु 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 बस्नु।
गाह्रो हुन्छ।
उहाँलाई
तपाईँ
म समात्दिउँ पर्दैन है उहाँलाई हजुर हजुर।
आमा बोल्नु बोल्नु आमा।
त्यसपछि
अनि श्रीमती पनि छ, मेरो चारवटा बच्चा छ, हेरिदिनु माइजू, अब कसले हेर्छ र, म अब बाहिर कहिले कहाँ जानु कहिले जानु मलाई फुर्सद हुँदैन भनेर भन्नुभयो। अन्त ठिक छ म हेरिदिन्छु भनेर भन्यो। बच्चाहरू हेरेको मैले पहिला पनि, म हेरिदिन्छु भनेर, ल त्यसो भए हेरिदिनु भनेर भन्नुभयो। त्यहाँ अब 12 वर्ष बसेपछि बच्चाहरू स्याहारेर 12 वर्ष बसेँ। पछि बच्चाहरू अब ठुलो ठुलो भयो, आफै जान्ने बुझ्ने भयो। जान्ने बुझ्ने भएपछि अनि त्यो बच्चाहरूले भने, आमा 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 हामीसम्म ठुलो भयौँ बढ्यौँ, हामी आफै बाउको स्याहार गर्छौँ, हाम्रो स्याहार आफै गर्छौँ, तपाईँ जाने कि बस्ने भनेर भन्यो। अनि मेरो छोरी नेपाल टाढामा बस्थ्यो। नेपाल टाढामा बसेपछि हामी दिदीलाई बोलाइदिन्छौँ, अनि दिदीसँग जानुहोस् भनेर भन्यो। अनि मैले तिमीहरू आफ्नै छोराछोरी जस्तो गरेर हुर्काएँ बढाएँ, सानै खुवाउने खुवाउने पिएँ, मैले धेरै माया गरेछ, मलाई किन हेर्नु होइन आमा, अब यस्तो भयो, हामी ठुलो भयौँ, हाम्रो जिउ सम्हाल आफै गर्छौँ भनेर। ल त ठिकै छ, बोलाइदियो दिदीलाई भन्यो। अनि दिदीलाई फोन गरेर बोलाएँ, मेरो छोरीलाई फोन गरेर बोलाएँ। मेरो छोरी नेपाल टाढो बस्थ्यो। अनि ल ठिक छ बोलाइदिनु भनेर ल अनि तिनी बोलाएपछि आज जस्तो बोलायो, भोलि लिन आएँ मेरो छोरी। लिन आएपछि अन्त जाउँ, मलाई फेरि पहिल्यैदेखि मेरो मलाई मम्मी नभने गाउँको माइजू भनेर भन्यो।
छोरीले त्यसो भन्यो?
छोरीले गाउँको माइजू भनेको मलाई,
आफ्नै छोरीले
आफ्नै जन्म दिएको छोरीले, आफ्नै छोरीले गाउँको माइजू भन्यो मलाई।
घरमा लाँदाखेरि आमा भनेन, गाउँको कोठामा गाउँको माइजू भन्नु है भनेर त्यसरी परिचय गर्यो, त्यसरी भन्यो।
हजुर, घरमा होइन कोठामा। हजुर हजुर, गाउँको माइजू भन्यो मलाई। हजुर हजुर,
त्यति बेला एउटा आमाको मन कति कुडियो आमा।
मतलब जो हुनु भइहाल्यो, म त झसङ्ग माइजू भन्दाखेरि मेरो कोखमा जन्मेको छोरीले मलाई माइजू भन्यो, अन्त यहाँसम्म हो मनमा भने, मलाई बोल्न सकिनँ म। अनि मैले ढुक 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 मन ढुक ढुक भयो, मैले चुप लागेँ बाबु, मैले केही भन्न सकिनँ, बोल्न सकिनँ मैले। ल ठिक छ, म राम्रोसँग पाल्छु भने तिमीहरूसँग गएर बस्छु भनेर भने छोरीसँग। ल ठिक छ जाउँ भनेपछि उसले नेपाल टाढामा ल्याएर राख्यो मलाई। अनि अरू केही गर्नु पर्दैन माइजू, म अफिस जान्छु, मलाई बिहान बेलुका पकाइदिनु, घर रुङ्गिने मात्रै। ल ठिक छ, राम्रो मलाई यहाँ राम्रै छ, तिमीले राम्रो गर्छौ भने ठिकै छ, म जान्छु भने। अन्त म आएँ, 2 दिनसम्म राम्रो भएको, 3 दिनबाट त्यहाँदेखि माइजू अब म हेर्न सक्दिनँ, कहाँ जाने हो जानु भनेर भन्यो। मलाई पहिला ठाउँमा त्यस्तो राम्रो गरेको थियो, मलाई त्यहाँबाट किन निकालेर ल्याऊ त, तिमीले नहेर्ने भए, स्याहार्नु नसक्ने भयो, एउटा आमा स्याहार्नु नसक्ने किन तिमीले यसो गर्छौ, मलाई झुक्याएर किन ल्याएको भनेर। म एक सक्दिनँ दुई सक्दिनँ, यहाँबाट निस्केर गइहाल भने। ल ठिक छ, तिमीले एउटा आमा पाल्न न बाउ छ तिमीलाई, न कोही छ न कोही छ, म एउटा आमा पाल्न सकिनँ है, ठिक छ म जान्छु, राम्रो आश्रम खोज्यौँ त्यहाँ गएर बस्छु भने। अनि ठिक छ भनेर घरबेटीसँग सल्लाह गरेँ।
हुन्छ ठिक छ, भोलि हामी आश्रम हेर्न जाउँ भनेपछि आयो आश्रम हेर्नलाई। अन्त आयो, आएपछि अब अन्त जाने नि भने जान्छु भोलिपल्ट, पर्सि 3 दिन यता आयो, पर्सिपल्ट आयो आश्रम खोल्नलाई। अन्त आइसक्यो, यहाँ आएर अनि म्याडमहरूसँग बातचित गरेछ। त्यो ल्याइदिनु भनेपछि अन्त छोरी ल्याएर राखिदिएको मलाई यहाँ आश्रममा।
कति कति समय भयो आमा यहाँ बस्न थाल्नुभएको?
म 12 वर्ष भयो पुग्यो
ए 12 वर्षदेखि तपाईँ यहाँ आश्रममा बस्नु भएको छ। बेला बेलामा तपाईँको आफ्नो छोरी उसले भनेअनुसारको माइजू,
बसिरहेको छु। माइजू, गाउँको माइजू भन्नु
गाउँको माइजू भन्यो होइन, आफ्नै छोरीले मन कति कुरिदो हो त्यो चाहिँ।
हजुर। मन त आजसम्म कुरिरहेको छ मलाई।
अनि बेला बेलामा भेट्न आउँछ कि आउँदैन छोरी अहिले?
होइन बाबु, यहाँ
12 वर्ष जुन बेला तपाईँलाई यहाँ राखेर छोड्यो,
ए एक वर्षमा भेट्न आएको थियो। ए भने के छ कसो, मलाई ठिकै छ, मलाई राम्रो छ, एकदम खुसी छु भनेर भन्यो। अनि आयो भेट्यो भने गयो। त्यहाँदेखि मान्छे पनि छैन, फोन पनि गर्नु, उसलाई आनन्द भएर बसेर। अनि कोही बेला यो म्याडमलाई फोन गर्छ, के छ कसो छ भनेर। म बोल्ने मेरो छोरी बाबु किन मलाई बोल्ने इच्छा छैन, म छैन बोल्दै बोल्दिनँ भनेर भन्यो। त्यहाँदेखि तै पनि छोरी हो बोल्नु भनेर बोल्ने, एक बोल्ने बोल्दै बोल्ने मलाई चिटो पहिला घाउ छ नि त, मलाई घाउ लागेको छ नि भित्र, मलाई बोल्ने इच्छा छ, म बोल्दिनँ, म किन बोल्ने भनेर। अनि नबोलेको नबोली नबोली अहिले मलाई बोल्न इच्छा पनि छैन। फेरि फोन बेला बेला फोन गरिरहन्छ यहाँ नानी।
ए तपाईँ बोल्नुहुन्न, यहाँको दिदीसँग कुरा गर्छन्, कस्तो छ भनेर सोध्छ, ऊ भेट्न चाहिँ आउँदैन, आउँदैन होइन।
हजुर कसो छ के छ भेट्न चाहिँ आएको छैन, आउँदैन आउँदैन।
ओके, यो त पछिल्लो कुरा भयो। त्यो अगाडि जब तपाईँले रामेछाप भन्नुभयो नि, रामेछाप घर भन्नुभयो, अनि त्यो विवाहपछि तपाईँहरूको परिवार के भयो अथवा के हो खास?
हजुर।
तपाईँहरू अहिले तपाईँसँग श्रीमान नभएको होइन, त्यो बिचमा के घटना घट्यो अथवा के भयो थोरै बताउनुहुन्छ?
पहिला चाहिँ यस्तो भयो, मेरो बडाबाबुको छोरी उता गाउँ के अरे सिक्किमबाट चाहिँ बिहा गरेर, हाम्रो मेरै माइती गाउँको बडाबाबुको छोरी बिहा गरेर सिक्किम लगेको रहेछ। सिक्किम लगेपछि मेरो मामालीहरू बुढा हजुरआमा हजुरबा उहीँ हुनुहुन्थ्यो, मेरो मम्मीको बाबाआमा उहीँ हुनुहुन्थ्यो। अनि त्यहाँदेखि अन्त अब यहाँ मेरो घर कालिम्पोङ हो,
कालिम्पोङ,
कालिम्पोङ
सिक्किम?
सिक्किम भन्दा गान्तोक उतै दार्जिलिङको छेउ पर्छ नि सिक्किम,
ए कालिम्पोङ, दार्जिलिङको छेउ पर्छ हो।
दार्जिलिङको छेउ पर्छ। अनि खास मेरो माइती घर चाहिँ कालिम्पोङ हो, कालिम्पोङ हो। त्यहाँदेखि
तपाईँको नेपाल बिहे भयो? ए माइतीघर भनेपछि त्यहाँ माइतीघर त्यहाँ भयो, अनि रामेछाप बिहे गर्नुभयो
अनि माइती घर त्यहाँ भयो, रामेछाप बिहा गरेँ। अनि त्यहाँदेखि बडा बाबुको छोरीले त्यहाँदेखि जाउँ बहिनी, अब मम्मी हुनुहुन्न बाउ पनि हुनुहुन्न भने। त्यहाँदेखि बहिनीहरू 3 बहिनी, हामी 4 बहिनी हो, एक भाइ हो। मेरो बाबुको श्रीमती चाहिँ नौजना, हामी सबभन्दा कान्छीपट्टिको छोरी हो, कान्छीको छोरी। अब यस्तै हो, म 14 वर्षको हुँदा मेरो मम्मी पनि बित्नुभयो, बाबा पनि बित्नुभयो। मेरो बहिनीहरू आफू आफू ज्वाइँ खोजेर गयो। एउटा भाइ थियो, भाइ पनि जेठीपट्टिको सौतेनी आमा आएर फकाएर लगेर कहाँ लगेर माऱ्यो माऱ्यो थाहा भएन। त्यो 15 दिनमा चिठी आयो, भाइको मृत्यु भयो भनेर धारालाई भनेर चिठी आयो। त्यो त अब के त आफ्नो आँखाले देखेको छैन, न माऱ्यो न के थाहा छैन, म थाहा भएन। अन्त सौतेनी दाजु पनि आयो त्यो बाबु पहिला अब बाबु जिउनु भन्दाखेरि बाबु हेर्न आएन, बाबुले हेर्न सकेन, आयो आउन त। अनि बाबुले त्यति बाबुलाई खुसी लागेन, बाबुलाई खुसी नलागेपछि पछि बाबुको मृत्यु भएपछि अंश खान आयो। अनि बाबुले अब एउटा भएको अब श्रीमती पनि छैन, छोरा पनि नभएपछि मेरो सम्पत्ति के को लागि राख्नु, मलाई केही पनि चाहिएन भनेर त्यो चारवटा घर थियो, जग्गा जमिन थुप्रै थियो। अन्त यो बाबुले अन्त मन एकदम डाहा भएर अन्त त्यही वरिपरि छिमेकीलाई जग्गा जमिन सबै बेचिदिनु भयो। अन्त मर्ने बेला बाबुको किरानी मैले गरेँ, आमाको किरानी मैले गरेँ। मलाई अलिकति बारी र एउटा घर चाहिँ राखिदिएको थियो बाबुले, पहिल्यै राखिदिएको थियो।
पहिल्यै।
अनि पछि चौधरी दाजु आयो। चौधरी दाजु आएपछि ल बहिनी अब म बस्छु, तिमी कहाँ जाने गइहाल भनेर मलाई रात दिन खानु पनि दिनु छैन, कुट्यो पिट्ने कुट्ने पिट्दै गऱ्यो।
त्यो चाहिँ उता कालेबुङकै कुरा हो।
हजुर, उही कालिम्पोङकै कुरा हो, कालिम्पोङकै कुरा। त्यसो गरेपछि ल अब कहाँ जाने त, म के गर्नु, एक पनि सातो राख्नु पऱ्यो भनेर मेरो मावली जानु घर चाहिँ मलाई बाटो नै थाहा। त्यति बेला आमा गाडी चल्दैन थियो बाबु, हिँडेरै पुग्नुपर्ने। अनि 3 दिन गएँ, जानु पऱ्यो भनेर म निस्केर गएँ। त्यहाँदेखि 3 दिन आफै एक्लै आफै सुर्दै गएँ। 3 दिन चट्टै पुगेँ म हजुरआमा हजुरबाबुकोमा। अन्त ए आई नातिनी, हाम्रो छोरी भने नातिनी आयो, मलाई हामीलाई धेरै खुसी लाग्यो भन्नुभयो। अन्त बसेँ 15 दिन जस्तो बसेँ। अन्त दिदी आएर, मेरो बाजे बोजूको घर यस्तोमा, दिदीको घर त्यस्तोमा थियो। अनि बहिनी बहिनी अब सधैँभरि बाजे बोजूसँग बसेर राम्रो हुँदैन, यहाँ मसँग आएर बस भन्यो। मलाई त 10 मन न 1 मन केही पनि थाहा छैन बाबु। अनि गएँ म, दिदी हो, दिदीले बोलाएर जान्छु, दिदी कहाँ गएर बस भने।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
अहिले अनि त्यति बेला 20 वर्षको हो, 1.5-20 वर्षको
अनि त्यति बेला चाहिँ 20 वर्ष। भनेको तपाईँको बुवा आमाको जुन क्रिया गरे भन्नुभयो नि,
त्यतिखेर 14 वर्षको थिएँ म।
14 वर्षमै बुवा आमाको क्रिया गर्नुभयो भने कति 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 महिना अथवा वर्षको फरकमा बित्नुभयो बाबा आमा?
अनि बाउ पनि गरेँ, आमा पनि गरेँ।
याद छ हजुरलाई?
6 महिनाको फरक,
के रोगले, त्यस्तो रोग लागेर?
रोगै लागेर। अनि रोग पनि लाग्ने। अब कहानी लामो छ बाबु, त्यो म अलिक धेरै भन्न सक्दिनँ।
ठिक छ, ठिक छ। दिदीकोमा कुरा गर्दै हुनुहुन्थ्यो, दिदीकोमा आए
हजुर, त्यो दिदीको। अनि त्यहाँदेखि दिदी आइज न, मेरोमा बस्नु हुँदैन भने म बस्दिनँ यहाँ, हजुरआमाहरूसँग बस्नु, म आउँदिनँ, आयो भने भोलि पर्सि आउँछु भन्यो। आइज न आइज, मेरो बहिनी हो, आइज भन्यो भने अनि बाआमा हजुरआमाहरू जानु न, दिदी बोलाएर जा गएर बस भन्यो। अनि मलाई 10 मन 1 मन शङ्का छैन। अनि त्यो मेरो बिहा हुने केटालाई चाहिँ चिनेको रहेछ दिदीले। भरे गाउँ यहाँ रामेछापबाट उता नोकरी खोज्दा खोज्दा गएको रहेछ उता सिक्किम।
सिक्किम।
सिक्किम गएपछि अन्त पहिल्यै 5 वर्षको उमेरमै गएको रहेछ काम खोज्नलाई, उतै बस्ने उतै खाने गर्दो रहेछ मेरो श्रीमान भन्ने चाहिँ। अनि दिदीले म अब त्यो दिदीको घरमा आउजाउ रहेछ, आउजाउ भएर चिनाजाना भएछ। अन्त यस्तो यस्तो छ, मेरो बहिनी धेरै दुःख पाएको छ, तँ बिहा गर्न चाहन्छ कि चाहँदैन भनेपछि ठिक छ, म बिहा गर्न चाहन्छु, म हेर्छु कस्तो छ मान्छे भन्ने आएपछि अन्त दिदी घरमा त्यति अब त्यति बेला गान्तोक बजार एकदम ठुलो ठुलो लाग्थ्यो। अनि मलाई चाहिँ कसरी झुक्क्यायो भने दिदीले पनि भन्नुभयो, मेरो हुने श्रीमानले पनि भन्नुभयो, जाउँ हामी गान्तोक बजार घुम्न जाउँ भनेर भन्यो। अनि होला त नि, म त अब त्यतिखेर थाहा छैन। गयौँ हामी दिनभरि गान्तोक बजार गयौँ, फिल्म सिल्म हेरेर आयौँ दिदीकै घरमा। दिदीको घरमा आएर बसेपछि अनि त्यो अब बिहान हिँड्दाखेरि मलाई दिदी घरमा हिँड्दाखेरि मलाई 10 रुपियाँ पैसामा सिन्दुर लगाएर दियो। मलाई पनि थाहा छैन बाबु। अनि त्यो के धामी के झाँक्री रहेछ होइन, 10 रुपियाँ पैसा सिन्दुर लगाएर दिएको थियो मलाई। अनि बिहान केही भएन। बिहान दिनभरि अब बजार घुमेर आयौँ, फिल्म सिल्म हेरेर आयौँ। आउँदाखेरि बेलुका मलाई अन्त के भयो के भयो, आमा शरीरको लुगा च्यातेर कपाल सबै भोट ल्याएर जाने थियो। अनि के गर्नु कसो गर्नु, म अर्कालाई गाली गर्ने कुट्ने त्यस्तो भयो मलाई एकदम।
ए तपाईँलाई अचानक त्यस्तो भयो?
अचानक त्यो भएर मोहनी लागेको रहेछ। मैले पछि भाउनामा
ए 10 रुपियाँ पैसामा सिन्दुर राखेर
सिन्दुर लगाएर आफै धामी आफै झाँक्री रहेछ नि त।
त्यो मान्छे चाहिँ तपाईँको श्रीमान,
हजुर, श्रीमान बन्ने
त्यति बेला श्रीमान भइसक्नु भएको थिएन, तपाईँलाई मोहनी लगाएछ उसले।
थिएन हुने होला। अनि मोहनी लगाएर अनि पहिला मैले नमानेको थिइनँ, म बिहा गर्न जाँदिनँ, म गर्दै गर्दिनँ भनेर भने। भनेपछि ल ठिक छ, म उसले त अब मलाई के थाहा, अब त्यो पनि उसको हातले दिएको होइन, मान्दैन भनेर दिदीलाई दिदीको हातमा दिएको रहेछ। दिदीको हातमा पनि दिदीले मलाई ल बहिनी अब के किनेर खानुपर्छ मलाई पैसा दिएको छ मलाई 10 रुपियाँ चिजो ल
त्यति बेलाको 10 रुपियाँ त ठुलै थियो नि होइन?
धेरै हो।
कति कति सालतिर हो तपाईँलाई याद छ त्यस्तो केही?
त्यस्तो साल चाहिँ याद भएन बाबु मलाई, एकदम टेन्सन भएको।
याद भएन। जस तपाईँ 20 वर्ष 21 वर्षको हुनुहुन्थ्यो।
20-21 वर्षको थिएँ होला।
अहिले कति वर्ष पुग्नुभयो अहिले?
अहिले साल याद छैन, अन्दाजले 70 पुग्यो होला।
70।
त्यति
त्यो 30 सालतिर रहेछ क्यारे होइन? 30-32 सालतिर जस्तो लाग्यो।
30-35 सालको हो कि 30 चाहिँ होला।
हो, त्यस्तै होला। ओके, त्यसपछि के भयो?
त्यसपछि त्यहाँदेखि अन्त म बिहा गर्न मानेन, त्यही भएर मन लगाएर भन्नु त बेलुका आउँदाखेरि घुमेर आयो। म त अब बाजबुजमा जान्छु भने नजिकै त्यो घर, अन्त दिलै दिले जानु भएन। अनि बस न यहीँ बस भनेर भन्यो। अन्त त्यहाँदेखि अब त्यस्तै भयो, आफ्नै चर्के लुगा च्यात्ने भुट्ने अर्को नराम्रो भन्ने यसो ढुङ्गासुङ्गा हान्ने भयो। मन लगाएको त्यस्तो भयो, बोलाएको भएँ म। बोला भने पछि फेरि त्यही केटा भोलिपल्ट बिहान बेलुका बेलुकी बोलाएर मलाई टिको टालो गरेर पठाइदियो त्यही केटालाई। त्यही केटालाई पठाइदियो। मलाई त्यहाँदेखि उसँग गइसकेपछि गएको वर्ष दिनमा मोहनी फुकाइदियो, मोहनी पहिला जस्तै बनायो।
ए, तपाईँलाई बिहे गरिसकेपछि उहीँ रहँदा कि नेपाल ल्याएर त्यस्तो गर्यो?
बिहे गरिसकेपछि नेपाल यहाँ रामेछापमा आएपछि अनि उसले फकायो, मेरो होटल पनि छ, घर छ, मेरो साथी मान्छे कोही पनि भएन जाउँ भनेर फकाएर ल्यायो। भरे आउँदाखेरि न होटल छ न घर छ, केही पनि छैन, ढुक्केर ल्यायो मलाई सानो छाप्रो रहेछ। अन्त जाउँ मलाई एक्लै कहाँ जानु, नल्याउनु ल्याइहाल्यो, आउनु आइहालेँ म। ल ठिकै छ भनेर घरमा बसेँ अरे। पहिलादेखि अब मेरो श्रीमान चाहिँ एकदम खान्थ्यो बेसरी रक्सी खाने, रक्सी खाएपछि अन्त अब यहाँबाट गएको 2 वर्ष जति बस्यो।
ए, रक्सी खानुहुन्थ्यो।
त्यहाँबाट अन्त रक्सी खाने, घरमा आएपछि त्यो मलाई कुट्ने पिट्ने त्यसै गर्यो। अनि त्यहाँदेखि आएको 3 वर्षमा एउटा छोरी भयो, ए अहिलेको गरेको छोरी पाएँ,
ए, एउटा छोरी जन्मियो, जुन छोरीले तपाईँलाई वृद्धाश्रममा ल्याएर छोडेर कहिले फर्केर आएन।
एउटा छोरी भयो। त म आएन होला, अहिलेसम्म आएको छैन।
भनेपछि उसँग 3 वर्ष मात्रै बस्नुभयो,
3 वर्ष मात्रै भयो, 3 वर्षभित्रमा छोरी भयो।
छोरी भयो। उसले छोड्यो कि तपाईँले छोड्नुभयो त?
मैले छोडेको छोड्न यस्तो हो। अनि 3 वर्ष भयो भने 3 वर्षभित्रमा मैले एउटा छोरी पाएँ। अनि त्यो अब त्यहाँ गाउँमा आएर पनि एकदम के बाहिर बाहिर होटलतिर जाने, केटीहरूसँग लाग्ने, त्यसो गरेर घरमा कहिले नआउने, हप्ता दिन एकचोटि आउने घरमा। अनि मैले चाहिँ छोरी अन्त अब स्कुल पढाउने बढाउने त्यसै स्याहार गरेर, त्यही पनि आफ्नो जग्गा जमिन केही छैन बाबु, जग्गा जमिन केही छैन। अन्त अर्काको घरमा गएर काम गरेर छोरीलाई हुर्काएँ बढाएँ पढाएँ, 9 क्लाससम्म पढाएँ। छोरीको बुद्धि बिग्रिहाल्यो, साथीको भरोसामा गएर 9 क्लासमा एसएलसी पास दिने फेल गरिदियो। फेल गर्दा मलाई मेरो मनै मऱ्यो। अब म दुःख भुक्ता गरेर पिठमा बोकेर 10 महिनाको मन दुध चुसाएर गरेको दुःख मैले बेकार रहेछ। अब म जे गर्नुपर्छ गर भनेपछि साथीहरूको लजाउनु लगाएर काठमाडौँ गयो भागेर, काठमाडौँ आयो भागेर।
काठमाडौँ आयो। तपाईँ रामेछापै हुनुहुन्छ त्यो बेलासम्म?
त्यति म रामेछापै छु, रामेछापै छु।
रामेछापै हुनुहुन्छ।
अनि पछि अन्त त्यही मेरो भान्जाको दिदीकोमा आएर बसेँ। अब यहीँ बस, मेरो बहिनी हो, म पढाइदिन्छु भनेपछि अब 6-7 महिना कति बस्यो त्यहाँ। बसेपछि अन्त साथीहरूको लजाउमा लागेर इन्डिया भागेछ, इन्डिया भाग्यो, इन्डिया भाग्यो। त्यहाँदेखि इन्डिया भागेछ। म त इन्डिया भागेपछि पछि फेरि अन्त उताबाट आएर त्यही हो, इन्डिया भागेर फोन गरेर आएपछि अन्त मलाई यहाँ आश्रममा ल्याइदिएको। पहिला छोरी भागेर गयो, इन्डिया भागेर आएर, इन्डिया भागेर आएर मैले ल्याइदिएको हो। अहिलेसम्म फोन पनि छैन, मान्छे पनि छैन। त्यही भयो बाबु मलाई अन्त
तपाईँ श्रीमानसँग पनि अब त्यसपछि त सम्बन्धै भएन होइन?
भएन, भयो सम्झनै भएन।
भाइ हो, भाइ हो, सिर्जना भाइ हो, सानो आमा।
अरू जस्तो अब अहिले त 12 वर्षदेखि तपाईँ यहीँ नै हुनुहुन्छ, यहीँ नै हुनुहुन्छ होइन?
यही बारेमा
उहाँ सिक्किमको मान्छे नेपाल आएर दुःख पाउनुभएछ
चक्करले कहाँबाट घुमाउँदै घुमाउँदै ल्याउँछ बाबु अब होइन। तर मलाई यहाँ म भाग्यले ल्याएछ भनौँ, म खुसी छु, राम्रै छु। यिनी मलाई एकदम माया गर्नुहुन्छ होइन।
भनेको तपाईँको अहिले हिमालय वृद्धाश्रम, यो आश्रम बाहेक आश्रम घर हो तपाईँको, आश्रम होइन तपाईँको लागि घर नै हो।
आश्रम होइन, मेरो घर हो, घर मेरो घर हो।
भनेको मैले के भन्न खोजेको भने तपाईँको यो घर बाहेक, यो आश्रम बाहेक कोही पनि छैन संसारमा।
कोही छैन संसारमा, छैन। अहिले बाबाआमासँग घुलमिल गरेर बस्छु म। अहिले म सोच्छु कि बाबु मेरो बाआमा दाजुभाइ यहीँ रहेछन् भनेर सोच्छु म। त्यो मन बुझाएर बसिरहेको छु बाबु। मेमहरूले एकदम माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। अस्ति निकै हस्पिटल बिरामी भएँ, 10-15 दिन हस्पिटल राख्नुभयो, त्यहाँबाट अलिक ठिक भयो त। अहिले फेरि अब बिहान बेलुका चिसोले हो कि यसले हातखुट्टा करकर खान्छ, त्यस्तो भइरहेको छ। तर भगवान्ले साथ दिनुहुन्छ बाबु, अझ दुई चार वर्ष बाँचौँ। मेरो लागि बाबुहरूलाई भेटिरहन पाऊँ, त्यही हो, त्यही आशीर्वाद छ बाबु।
अहिले आमा अब जिन्दगीको उत्तरार्ध भनौँ न, हामी त डुब्न लागेको घाम जस्तो भयौँ नि त अब त होइन, घाम जस्तो भयौँ भनेको अब तपाईँसँग मनमा इच्छा होस् कि त्यो गुनासो हुन्छ नि जिन्दगीमा, कोसँग के छ गुनासो तपाईँको मनमा?
अब डुब्न लाग्यो अब त्यसै एउटा एउटा गुनासो भइरहेको हजुर।
जिन्दगी सबै ठिक छ ल, अहिले त सुखसँग बास, जे होस् बास पाइया छ, छाना पाइया छ, खाना पाइया छ होइन?
बाँस खानामा सबै पाएर गुनासो मलाई अरू केही छैन। छोरीले मलाई किन ल्यायो, ठुलो गुनासो त्यही त, छोरीले बुझेन भनौँ न। अहिले अब नाति थियो, नाति 7 महिनाको त बित्यो, अहिले छोरी नातिनी पाएको छ अरे। अब अहिले मलाई जसो गर नि, भगवान्ले माथि हेरिरहेको छन् होला, सुनिराखेको छ होला, त्यसले पनि त्यो चाहिँ छोरी र त्यो छोरीले पनि त्यो आमा, मेरो छोरी त आमा भयो नि त, त्यो छोरीले अब त्यो चाहिँ गर्छ होला भनेर लागेको छ मलाई। मलाई आमा भनेर बुझेन नि त। अन्त अहिले अब किन अहिले मलाई अहिले चाहिँ अब गाह्रो साह्रो पऱ्यो होला। अन्त अस्ति त्यो मेरो सागको भाउजूले फोन गरेको रहेछ, अन्त दिदी दिदी माइजू के छ कसो छ, मलाई गाह्रो पऱ्यो, अब नातिनी छ यता पठाइदिनु नि, नातिनी स्याहार गर्न म नसकिने भनेर फोन गरेको रहेछ। पहिलाको नाति 7 महिना नाति बित्यो, अहिले नातिनी पाएको छ अरे। अनि आइदियो हुन्थ्यो भनेर मैले धेरै अनि मनमा त धेरै दिन बस्नु पर्दैन, दुई चार दिन बस्दै यसो स्याहार्दै हुन्थ्यो भनेर म किन जाने, म जाने, मेरो मन भएको छ, मेरो दिल भएको छ, म जाने, एकजना दुईजना जाने, म जान्दिनँ म भनेर त्यहाँदेखि मैले अहिले फोन पनि छैन, मान्छे पनि आएको छैन।
त्यो स्याहार्नको लागि आइदिए हुन्थ्यो भन्ने फोनमा भनेछ। तपाईँको नाम के भन्नुभएको थियो आमा?
मेरो भिमा देवी बस्नेत हो।
भिमा देवी बस्नेत।
हजुर, 70 वर्ष पुग्यो।
70 वर्ष जति पुग्नुभयो। ए अब अहिले जिउमा के छ समस्या, के छ त रोग? अघि करकर दुख्छ भन्नुभयो, त्यो बाहेक अरू के छ?
समाजमा त्यो बाहेक अलि मलाई दम बढ्छ।
चिसोले
हजुर, चिसोले त होला बेला।
अझ बढी हुन्छ चिसोमा झन् होइन?
हजुर हजुर,
दम चाहिँ समस्या छ,
दम चाहिँ दमको समस्या छ मलाई अहिले।
अझै केही वर्ष बाँच्छु भन्ने छ।
अझ 2-4 वर्ष बाँच्छु जस्तो पनि लाग्छ, बाँच्नु पनि पऱ्यो भन्ने जस्तो लाग्छ आफूलाई त। सम्झिँदाखेरि अब के थाहा भएन, अहिले बोल्दैछु भोलि के हुन्छ, मान्छेको जिन्दगी के छ र होइन बाबु।
आमा एकचोटि अब यति धेरै दुःख सुख, सुख त एकदमै कम, धेरै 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 त
सुख मलाई झन् बाबु सुख चाहिँ धेरै कम भयो मलाई।
हो, धेरै दुःखै दुःख दुःखै दुःख खेप्नु भएको रहेछ।
दुःखै दुःख दुःखै दुःख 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 भने पनि अहिले मलाई यहाँ आएर सुख भएको जस्तो लाग्छ मलाई, शान्ति सुख भएको जस्तो लाग्छ मलाई यहाँ।
अब आश्रममा बसेपछि बरु
हजुर हजुर, यहाँ आएर बसेपछि म अलिक शान्ति पनि भयो, सुख पनि भइसक्यो, सुख भएको छ मलाई।
अब आमालाई सोध्नु पर्यो, आमा जीवन चाहिँ के रहेछ त, कस्तो अहिले यसो सम्झिँदाखेरि आफ्नो जीवनलाई हेर्दाखेरि चाहिँ जीवन के रहेछ, के महसुस हुन्छ त आमा?
जीवन अब यस्तो हो, यहाँ अब हाँस्दैछु बोल्दैछु, बाबाआमासँग कुरा गर्ने बाबाहरूसँग कोही त बोल्नु सक्नुहुन्न, आँखा देख्नुहुन्न, हिँड्न सक्नुहुन्न। बोल्ने बाबाहरूसँग जान्छु माथि, हाँसखेल गर्छु, बोल्छु ओर्छु। अनि बिहान बेलुका यसो अब घाँडो घुँडा दुख्छ, एक्सर्साइज पनि गर्छु। अनि त्यहाँदेखि यस्तो दिन नै अब आज भन्यो भोलि भन्यो हाम्रो दिन गयो, दिन जाँदैछ होला, खुस राम्रो होस्, 2-4 वर्ष बाँच्न सकौँ भने जस्तो लाग्छ बाबु। त्यही हो।
ल हुन्छ आमा, तपाईँको सुस्वास्थ्य र दीर्घायु, अझ लामो धेरै वर्ष बाँच्नुहोस्,
ठिक होस्।
भाइ भने के सुनायो?
हाम्रो शुभकामना छ।
हजुर, हस् बाबु, हस् हस् हस्।
एकदमै खुसी लाग्यो आमा गफ गर्नु पाएर है त। हस्, धन्यवाद। हस्
भाइ सुधा भाइ।
हजुर।
सुधा।